नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अलिक राम्रोसँगले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुले आफूलाई चाहिएको सामानहरू सर्च गरेर खरिद गरेर चाहिँ हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ तपाई श्रोताहरू जसले हाम्रो भिडियोलाई एभ्रिडे हेर्नुहुन्छ अनि जसले हाम्रो भिडियोहरूमा एभ्रिडे कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई धन्यवाद दिँदै तपाई केही श्रोताहरूको म नाम पनि पढ्न चाहन्छु जसले चाहिँ हामीलाई एभ्रिडे हेर्नुहुन्छ अनि कमेन्ट पनि गर्नुहुन्छ। राजेश चामलिङ राई पहिलो नाम छ, त्यसपछि तुस्मिला राई दोस्रो नाम, अनि त्यसपछि भानुभक्त शर्मा, अनि त्यसपछि रहेको छ शर्मिला तामाङ, पासाङ याङ्की शेर्पा, कपिल मगर, योगेश यञ्जन, सोनाम वाङदी, शान्ता तामाङ, शारदा राई, निलम थापा, पूर्णबहादुर राई, अन्जु लेप्चा, केवल कार्की, मदन राई, केसरी राई, मिलन शङ्कर, रबिन राई, अशोक गुरुङ अनि विशाल शर्मा। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामी आजको पहिलो खबरमा जान चाहन्छौँ। आज 12 जुन 2026 शुक्रबारको दिन र म फुर्बा। अब पहिलो खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट त राजीनामा दिने क्रम जारी नै छ। कहिलेकाहीँ हामीले न्युजमा देखाइरहेका नै हुन्छौँ। तर आज भने गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट पनि कर्मठ सदस्यहरूले राजीनामा दिएको खबर प्राप्त भएको छ। गोर्खा जनमुक्ति मोर्चाको मिरिक महकुमा समितिलाई सम्बोधन गर्ने 3 जना कर्मठ सदस्यहरूले पार्टीबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। राजीनामा दिनेहरूमा चाहिँ सुमन राई, सौगत गुरुङ अनि विधान राई रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा मात्र नभएर अहिले गोर्खा जनमुक्ति मोर्चामा पनि राजीनामा दिने व्यक्तिहरू देखा परेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। सिक्किमको ट्यालेन्टेड युवा कलाकारहरू दिलु तामाङ अनि तिलारूपा सापकोटालाई उत्सव बिस्मिल्ला खान युवा पुरस्कार प्रदान गर्ने भएको छ र यो पुरस्कार Ministry of Culture Government of इन्डियाको सङ्गीत नाटक एकाडेमीबाट प्रदान गरिनेछ र उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ अनि आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। हिजो फिफा वर्ल्ड कप 2026को ओपनिङ सेरेमनी भव्यतासँग सम्पन्न भएको जानकारी प्राप्त भएको छ र कार्यक्रममा विभिन्न देशका गायक, गायिका अनि कलाकारहरूले आफ्नो प्रस्तुतिहरू पनि दिएको थियो। र यो प्रस्तुतिहरू सकिएपछि पहिलो म्याच भने मेक्सिको अनि साउथ अफ्रिका बीच भएको थियो, जसमा चाहिँ मेक्सिकोले साउथ अफ्रिकालाई 2-0 गोलले जितेको पनि जानकारी प्राप्त भएको छ। र यसरी अब भने वर्ल्ड कपको सुरुवात भइसकेको छ र तपाईहरू पनि वर्ल्ड कपको मजा लिनुहोस् भन्न चाहन्छौँ। जीटीएका एक्जिक्युटिभ डाइरेक्टर सामदेन डुक्पालाई नयाँ सरकार आएको एक महिनाभित्रमा सरुवा गरिदिएको जानकारी प्राप्त भएको छ। हुन त यो रेगुलर प्रक्रिया हो, किन भन्दाखेरि धेरैजना अफिसरहरूको चाहिँ अहिले सरुवाहरू भइरहेको छ र त्यसै क्रममा चाहिँ जीटीएको एक्जिक्युटिभ डाइरेक्टर सामदेन डुक्पाको पनि ट्रान्सफर भएर चाहिँ नबन्ना हाउडामा पुग्नु भएको छ र अबको केही दिनमा नै उनले नबन्नामा गएर आफ्नो कार्यभार सम्हाल्ने पनि जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। जिमखाना क्लब कर्मचारी सङ्गठनले आफ्ना विभिन्न मागहरू समेटिएको चार्टर अफ डिमान्ड गत 3 अप्रेल 2026मा नै विभाग समक्ष पेश गरेको भए पनि आजसम्म केही नभएकोले फेरि उनीहरूले श्रम उपायुक्त कार्यालयमा पुगेर यस विषयमा छलफल गरेको जानकारी प्राप्त भएको छ र आगामी दिनहरूमा पक्कै पनि कर्मचारी सङ्गठनले चाहिँ न्याय पाउने पनि उनीहरूले विश्वास गरेको छ। आज बङ्गालको मुख्यमन्त्री शुभेन्दु अधिकारी सिलगढी आउनुभएको थियो र उहाँको स्वागतको निम्ति एमपी राजु विष्ट बागडोग्रा पुग्नु भएको थियो र उहाँलाई भव्यसँगले स्वागत पनि जनाएको थियो। र यसरी मुख्यमन्त्रीदेखि धेरै अरू मन्त्रीहरू पनि बजेट सेसनभन्दा अगाडि चाहिँ नर्थ बेङ्गल भ्रमणमा आएको देख्दाखेरि धेरै मानिसहरूले अनि धेरै वरिष्ठ व्यक्तित्वहरूले चाहिँ यसमा केही न केही राम्रो सङ्केतहरू देखिएको भनेर भनिरहेको छ। अब बजेटपछि हामीले थाहा पाउँछौँ कि नर्थ बेङ्गललाई कस्तो खालको बजेट चाहिँ यसपालि बङ्गालको बजेट छुट्टिन्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। सेन्ट मेरिज 3 ग्राम पञ्चायतको पूर्व प्रधानले राजीनामा दिएपछि हालै बीजेपीको बोर्ड गठन भएको जानकारी प्राप्त भएको छ र यो ग्राम पञ्चायतको प्रधानको रूपमा दिनेश थापा चयन भएको छ र दिनेश थापालाई बीजेपी जिल्ला प्रवक्ता अनुप कदालले पनि बधाई दिएका छन् र युवाको नेतृत्वमा हामीलाई एकदमै खुसी लागेको पनि भनेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। हिजो बीजेपीको साङ्गठनिक सभा कालिम्पोङ विधानसभा क्षेत्रलाई लिएर भएको थियो, जहाँ एमपी राजु विष्ट, एमएलए भरत छेत्री अनि कालिम्पोङ जिल्लाका बीजेपी नेताहरूको पनि उपस्थिति रहेको थियो। र यो सभामा एमपी राजु विष्टले सबै पञ्चायत मेम्बरहरूलाई एमएलएसँग सहकार्य गरेर काम गर्ने निर्देशन पनि दिएको जानकारी प्राप्त भएको छ। दार्जिलिङ पहाड अनि सिक्किममा टुरिस्ट घुम्न आउँछ, तपाईँहरूलाई पनि विदितै छ त्यो कुरा। र हाम्रो टुरिस्टहरूलाई ल्याउने काम चाहिँ हाम्रो चालक दाजुभाइहरूले गरिरहेको हुन्छ र साथै जसले गाइड गरिरहेको हुन्छ त्यो टुरिस्टहरूलाई उनीहरूको पनि जिम्मेवारी बन्छ कि हाम्रो क्षेत्रहरूमा टुरिस्टलाई मजासँगले घुमाउने। तर अर्को एउटा कुरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चालक दाजुभाइ अनि हाम्रो गाइडहरूले हाम्रो क्षेत्रमा घुमाउँदाखेरि चाहिँ एक दुईवटा कुराहरू चाहिँ टुरिस्टलाई बताउनु पर्ने जस्तो देखिन्छ। जसरी चाहिँ एकजना चालकले चाहिँ यहाँ सिक्किम जानुभन्दा अगाडि टुरिस्टहरूलाई के के गर्नुहुन्छ अनि के के गर्नु हुँदैन भनेर सम्झाइरहेको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा आइरहेको छ। तपाईँहरूले पनि यो भिडियो हेर्नुहोस् त।
हम लोग अभी 15 मिनट के बाद में सिक्किम घुस रहे हैं, ठीक है, बॉर्डर में। तो आप लोग को सिक्किम में जैसे घुसेंगे, बाहर में पेशाब करना मना है, ठीक है, कुछ खा के प्लास्टिक बाहर में फेंकना मना है, ठीक है, कचरा वचरा कुछ नहीं करना है। अगर कुछ प्लास्टिक है तो गाड़ी के अंदर ही रख दीजिए, ठीक है, नहीं तो फिर ये हम लोग नहीं बताएंगे तो फिर आप लोग को तकलीफ होगा ऊपर में, ठीक है। बाथरूम एकदम वहाँ पर जहाँ पर बाथरूम है उधर ही कर सकते हैं, बाहर में नहीं, ठीक है। ठीक है मैडम, जो लीडर है आप बोल दीजिए, ठीक है मैडम।
ओके, अब तपाईँहरूले यो भिडियो हेरिहाल्नुभयो। भिडियोमा कति मजाले बुझाएको छ कि टुरिस्टहरूलाई सिक्किम पसेपछि के के गर्नुहुन्छ अनि के के गर्नु हुँदैन भनेर। त्यसरी नै हाम्रो कालिम्पोङ अनि दार्जिलिङ क्षेत्रमा पनि हाम्रो चालक दाजुभाइहरूले अनि जसले पनि टुरिस्टहरूलाई घुमाउँछ उनीहरूले चाहिँ यसरी नै सम्झायो भने हामीले पनि हाम्रो क्षेत्रमा यो बाहिर बाहिर नै टोयलेट गर्ने अनि मैलाहरू फ्याँक्ने कुरोहरूलाई चाहिँ हामीले कम गर्न सक्छौँ जस्तो लाग्यो। र यदि तपाईँहरू पनि चालक दाजुभाइ हुनुहुन्छ, टुरिस्ट घुमाउनुहुन्छ अथवा गाइड हुनुहुन्छ जसले टुरिस्टलाई घुमाउनुहुन्छ, यो कुरा चाहिँ तपाईँहरूले पनि ख्याल गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र अब चाहिँ हामी अर्को खबरमा गइहाल्छौँ। हाल क्याबिनेट मिनिस्टर दिलीप घोष पनि सिलगढीमा रहनु भएको छ र आज उहाँले एनबियु र डिएचआर युनिभर्सल मोसन आर्ट्सद्वारा आयोजित दोस्रो ध्रुमा फिल्म फेस्टिभल 2026मा भाग लिएको समेत जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम एनबियु क्याम्पसमा भएको थियो र कार्यक्रममा उहाँले धेरैजनालाई सम्मान पनि जनाएको जानकारी प्राप्त भएको छ। र यसरी क्याबिनेट मिनिस्टर दिलीप घोषले पनि सिलगढीको विभिन्न कार्यक्रमहरूमा पनि भाग लिएको छ र प्रशासनिक सभाहरू पनि गरिरहेको छ। लिङ्से ग्राम पञ्चायतका उपप्रधान राजु सुब्बा, सदस्य बालकृष्ण पोखरेल अनि सदस्य एनके सुब्बा बीजेपीको पक्षमा आएको खबर प्राप्त भएको छ। र अब उनीहरू बीजेपीको पक्षमा आएपछि ग्राम पञ्चायत पनि बीजेपीकै पक्षमा आएको जानकारी समेत प्राप्त भएको छ। यसरी बीजेपीले सबैतिर आफ्नो कब्जा जमाइरहेको देखिरहेका छौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो मिरिक गोर्खा जनमुक्ति मोर्चा नेतृत्व अनि एमएलए सोनाम लामा बीच एउटा बैठक भएको जानकारी प्राप्त भएको छ र यो बैठकमा गोर्खाको लामो समयको माग अनि जनताको समस्याहरू विषय छलफल भएको पनि जानकारी प्राप्त भएको छ। र बैठकमा हाम्रो दीर्घकालीन माग गोर्खाल्यान्ड विषय, साथै जनताको मूलभूत समस्याहरू विषयमा व्यापक छलफल भएको पनि जानकारी आएको छ। पश्चिम बङ्गाल सरकारको निर्देशन अनुसार दार्जिलिङ नगरपालिकाले फुटपाथ अतिक्रमण नियन्त्रण गर्न हकर्सहरूलाई नोटिस जारी गर्दै सचेत गराएको छ र यो नोटिस हिजो नै बाँडेको जानकारी समेत आएको छ र आजबाट भने जथाभावी पसल थाप्न पूर्ण रूपमा रोक लगाइएको जानकारी समेत प्राप्त भएको छ। र सरकारको यो आदेशले अब दार्जिलिङका केही मानिसहरूले भने जसले चाहिँ फुटपाथमा दोकानपाट लाएर आफ्नो जीविका चलाउँथ्यो उनीहरूलाई भने अलिकति कठिन पर्ने जस्तो देखिरहेका छौँ। र अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्जम अनि पोखरेबुङ बजार शाखा गठन भएको जानकारी प्राप्त भएको छ र तर्जम शाखाको अध्यक्ष पदमा भने सुमत राई अनि सचिवमा भने रञ्जन दर्नाल चयन भएको पनि जानकारी प्राप्त भएको छ। यसरी विभिन्न ठाउँहरूमा आफ्नो शाखा प्रशाखाहरू गठन गरेर पार्टीलाई अझै बलियो बनाउने काम गोर्खा जनमुक्ति मोर्चाले गरिरहेको देखिन्छ। आज जीटीए चिफ अनित थापाले खरसाङ खण्ड अन्तर्गतका पञ्चायत समिति अनि ग्राम पञ्चायतका सदस्यहरूसँग बैठक गरेको जानकारी प्राप्त भएको छ र बैठकमा सबैलाई आपतको तयारी गर्ने निर्देशन समेत दिनुभएको छ। किन भन्दाखेरि अब बर्खा लागिसकेको छ, आपत भनेको जहिले पनि आउन सक्छ, त्यसैले सबै पञ्चायत समिति सदस्यहरू सतर्क बस्ने अनि तयारी बस्ने भनेर उहाँले भन्नुभएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। मानिसहरू साथै पार्टीकै कार्यकर्ताहरूलाई पनि एउटा कन्फ्युजन भएको छ, जब चाहिँ एसपी शर्माले चाहिँ जीटीए को सिपिआरओ पदबाट चाहिँ राजीनामा दिएको थियो हिजो र जीटीए को सिपिआरओ पदबाट चाहिँ उहाँले 1 जुलाईबाट मात्र कार्यान्वयन हुने गरी राजीनामा दिएको थियो र त्यो राजीनामा चाहिँ पार्टीबाट नभएको अनि जीटीए को सिपिआरओ पदबाट मात्र भएको भन्दै उहाँले एउटा भिडियो जारी गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
नमस्कार। सुरुमै स्पष्ट गरिदिन चाहन्छु, मैले राजीनामा चाहिँ सिपिआरओ पदबाट दिएको, प्रशासनिक पदबाट होइन। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यो केन्द्रीय प्रवक्ताको रूपमा म हिजो पनि थिएँ, आज पनि छु है। पार्टीभित्र का हाम्रा कार्यकर्ता साथसाथै बाहिरका कतिपय व्यक्तिहरूलाई कन्फ्युजन भएको देखेँ, उहाँहरूको के भन्नु जिज्ञासालाई अन्त गर्नको निम्ति यो भिडियो लिएर आएको। अब किन यो प्रशासनिक पदबाट छोड्नु पर्यो त्यसको कतिपय स्पष्टीकरण मैले मिडियाहरूमा राखिसकेको छु। छोटोमा तपाईँलाई भनिदिन चाहन्छु। अहिलेको जुन परिस्थिति सिर्जना भएको छ त्यो सिर्जना भइसकेको परिस्थिति चाहिँ मैले बताउनु पर्ने हुन्छ अनि सिपिआरको हिसाबमा त्यो बताउनु मिल्दैन। कतिपय कुराहरू जुन गम्भीर कुराहरू हामीले देखिरहेका छौँ, जहाँ हाम्रो जातिको जुन एउटा माग थियो, दीर्घकालीन माग, र हामीले बारम्बार हाम्रो बङ्गालसँग हाम्रो है भाषा मिल्दैन, बङ्गालसँग हाम्रो संस्कृति मिल्दैन, बङ्गालसँग हाम्रो जुन इतिहास छ त्यो मिल्दैन, भूगोल मिल्दैन भन्ने कुराहरू गरिरहेका छौँ। तथापि अहिले प्रशासनिक जुन एउटा सरकार गठन भएको छ भनौँ न है, राज्य सरकार, त्यो राज्य सरकारले कतै न कतै हाम्रो यस क्षेत्रको हाम्रो गोर्खा जातिको जुन अटोनोमी छ, गोर्खा जातिको जुन एउटा असमानता छ भनौँ न है, हाम्रो डिफ्रेन्सेस छ, त्यसलाई रेस्पेक्ट नगरेको हामीले देखिरहेका छौँ। यहाँ पनि बङ्गालको ढलिमली भइरहेको छ। ठुलो कुरा छोडिदिउँ, मन्त्रीहरूको कुरा छोडिदिउँ, न त एउटा पर्यटकले आएर पनि ढलिमली गरेर यहाँनिर हेपिसकेको छ। यो स्थितिमा एउटा सिपिआरओले गर्नुपर्ने काम अलिक कम्ती छ। यति बेला चाहिँ प्रशासनिक भित्र पनि के के भइरहेको छ त्यो तपाईँहरूलाई जानकारी गराउनै पर्ने एउटा आवश्यकता परेको छ। कतिपय गुड न्युज पनि छ, कतिपय ब्याड न्युज पनि छ, अनि कतिपय हामीले एक्सन लिनुपर्ने स्थिति पनि छ। गुड न्युज के भनिदिउँ भने अब इन्डस्ट्रियलिस्टहरू पुरा आउँछन्, जुन इन्डस्ट्रियलिस्टहरूले चाहिँ अब यहाँ व्यापार गर्नेछन्। अनि त्यो व्यापार गर्दाखेरि के कसो कुरा हुन्छ त्यो तपाईँहरूले बिस्तारै देख्दै जानुहुनेछ। अनि त्यो कुरा मैले सिपिआरओ पदमा बसेर बताउनु सम्भव छैन। ब्याड न्युज है, ब्याड न्युज चाहिँ के हो भने यो तमाम विषयहरू भइरहेको बेला हामी चाहिँ मूक दर्शक मात्र हुनेछौँ, किनभने हामीसँग त्यो तयारी छैन। हाम्रो गोर्खा जातिमा जुन तयारी अन्य जातिमा छ, जुन इन्डस्ट्रीहरू आउँदाखेरि अन्य अन्य जातिहरू उपकृत हुन्छन् भने हामी चाहिँ भिक्टिम हुनेछौँ। अब के किन कारण तपाईँहरूले आफ्नै अलिकति दिमाग प्रयोग गर्नु, सबै कुरा भनिरहनु आजको दिनमा चाहिँ सक्दिनँ, म बिस्तारै बताउनेछु।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज लङभ्यूमा श्रमिकहरूको अनसनको 50 दिन पुरा भएको छ र 50 दिन पुरा हुँदाखेरि पनि उनीहरूको समस्या भने जस्तोका त्यस्तै छ र मालिक गोविन्द गरले उनीहरूको मागहरू पुरा गरिदिएको छैन। र आजको कार्यक्रममा भने विभिन्न ठाउँहरूबाट विभिन्न श्रमजीवी पहल गर्ने नेतृत्वहरू पनि आउनुभएको थियो र यसै क्रममा चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका किशोर प्रधान पनि त्यहाँ आउनुभएको थियो र यो अनसनलाई साथ दिनुभएको छ र उहाँले केही कुराहरू पनि राख्नुभएको छ। आउनुहोस्, हामी पनि उहाँलाई सुनौँ, उहाँले के भन्नुहुन्छ।
तपाईहरुले आजदेखि जुन कार्यक्रमको घोषणा गर्न गइरहेको हुनुहुन्छ त्यो कार्यक्रममा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पनि साथ दिनेछ। हामी कसरी साथ दिन्छौँ त्यो हामी निर्णय गर्छौँ, किनभने हामी पनि एउटा सानो समूह छ, हाम्रो संगठन होइन। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह संगठन होइन, यो समूह हो। यसले गर्दाखेरि हामीले संगठन विस्तार नगरेकोले गर्दाखेरि हामी प्रत्येक ठाउँमा प्रत्येक समयमा हामी पुगिहाल्ने स्थिति पनि हुँदैन। आज पनि हामीले निर्णय गर्यौं, हाम्रा यो इलाकाका मिरिकका साथी दीप राई यहाँ आउँछ भन्ने हाम्रो निर्णय भइसकेको थियो, तर स्थितिलाई हामीले भाप्यौं, स्थितिलाई हामीले हेऱ्यौं। आजको यो कार्यक्रम अलिकति महत्त्वपूर्ण छ, गम्भीर छ भनेर मैले आफै आउने प्रयास गरेँ। यो हामीले गर्नुपर्ने कर्तव्य हो, हामीले गर्नुपर्ने दायित्व हो, किनभने यस्तो कार्यक्रममा सहभागिता गरेर कार्यक्रममा तपाईँहरूको उत्साह मात्रै होइन, कार्यक्रम आन्दोलनको एउटा आयाम पनि हामी बढाउन चाहन्छौँ र देखाउन चाहन्छौँ भन्न चाहेको हो। यसैले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई, यो देशमा चोर र डकैतहरू आज डुलिरहेको छ, घुमिरहेको छ, सरकारको कानमा पट्टी बाँधेर बसिरहेको छ सरकार। हामीले यहाँ देख्यौं डबल इन्जिनको सरकारका सांसद र विधायकहरूको यहाँबाट वक्तव्य पनि हामीले सुन्यौं, तर त्यो व्यवस्थालाई पनि यस मालिकले नजरअन्दाज गरेको हामीले अहिले बुझिरहेको छौँ। त्यसले गर्दाखेरि यो नयाँ सरकारको पनि श्रमिक नीति कस्तो हुन्छ भन्ने हामीलाई चिन्ता लागेको छ। किन टेरेन, किन पत्याएन भन्ने कुरा हामीलाई डर लागिरहेको छ। यसैले गर्दाखेरि हामी कुनै पार्टी, कुनै निर्वाचित सदस्यको भरोसामा हामी बाँच्न सक्दैनौँ, उनीहरूको भरोसामा हामी हाम्रो सङ्घर्षलाई विराम दिन सक्दैनौँ। जबसम्म हामीले हाम्रो अधिकार प्राप्त गर्न सक्दैनौँ तबसम्म सङ्घर्ष निरन्तर हुनुपर्छ भन्ने म यहाँबाट तपाईँलाई आह्वान गर्छु। साथसाथै आजको यो मञ्चबाट दार्जिलिङ तराई डुवर्सबाट पनि तपाईँहरूको कार्यक्रममा यहाँ सहभागिता जनाउनु भएको छ र यो आजको कार्यक्रमले यसको दायरा बढाएर जान्छ भन्ने मलाई लागेको छ। यसको के भन्नु, यसको एरिया बढेर जान्छ भनेर हामीलाई लागेको छ। र यहाँ मैले डीके दाजुलाई मैले देखेँ यहाँ, होइन, हाम्रो सचिन भाइलाई यहाँ देखेँ पहाडबाट, र उहाँको सङ्गठनबाट यहाँ तपाईँहरूको यो सङ्घर्षमा उभिनु आउनु भएको छ। तर अरू धेरै सङ्गठनहरू छ दार्जिलिङमा, उनीहरूलाई नदेख्दाखेरि मलाई कता कता खल्लो लागेको छ। श्रमिकहरू एक हुनुपर्छ, एक जग्गामा आउनुपर्छ। हो, हामीलाई एकतामा आउनु नदिने प्रयासहरू भइरहेको छ, त्यो तपाईँले दार्जिलिङको राजनीतिबाट बुझ्नुहुन्छ। जब चुनाव हुन्छ दार्जिलिङको राजनीतिक पार्टी एक जग्गामा आएर एउटा मान्छेलाई भोट जिताउँछ, तब जब चुनाव सकिन्छ उनीहरू अलग अलग भएर बसिरहेको हामी देखिरहेका छौँ। सायद श्रमजीवी सङ्घर्षमा पनि यस्तो घटनाहरू घटिरहेको छ होला, तर त्यो श्रमिक सङ्घर्षका नेताहरूले त्यसलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरो राख्दै हामी आजदेखि घोषणा हुने कार्यक्रममा पनि हामी सकेभर सहभागिता जनाउने तपाईहरूलाई यहाँबाट वचन दिँदै प्रतिबद्धता राख्दै मेरो भनाइ अन्त गर्छु। श्रमजीवी एकता जिन्दाबाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ ऋषिहाट ब्लुमफिल्ड समष्टि पुग्नु भएको थियो र त्यहाँ पुगेर उहाँले एउटा सभालाई सम्बोधन गरेको थियो आफ्नो समर्थक अनि कार्यकर्ताहरूलाई। त्यसपछि भने उहाँले केही कुराहरू मिडिया सामु राख्नु भएको छ। आउनुहोस्, विमल गुरुङले के भन्नुहुन्छ एकचोटि सुनौ।
अब यो बाटोलाई पनि अलिकति स्याहार सुसार गरेर रक गार्डनदेखि ओह्रालोको बाटोहरूलाई पनि अब इमिडिएटली केही हामी एउटा हाम्रो नमन भाइ हुनुहुन्छ, यहाँ क्षेत्रीय एमएलए हुनुहुन्छ, उहाँले छिटोभन्दा छिटो यो काम गर्नुपर्छ, छिटोभन्दा छिटो। अनि उहाँको एकदम उहाँको माध्यमबाट नै यो काम हुन्छ।
हामी पुरा प्रेसराइज दिन्छौँ। अनि डिपार्टमेन्ट यो जिटिएका डिपार्टमेन्टलाई पनि हामी तुरन्त यो रक गार्डन एरियाको बाटो अनि यो गङ्गामाया पार्कको बाटोहरूलाई एउटा छिटोभन्दा छिटो मर्मती गर्नुको लागि, बुझेन। अब यहाँ मैले फेरि प्राइभेट मर्मती गर्नु पऱ्यो भने चाहिँ म एउटा लाज पचेको हुन्छ है जिटिए। फेरि मैले भनेको छु, मैले पर्सनल यहाँनिर मैले मेन्टेनेन्स गर्नु पऱ्यो भने चाहिँ भोलिको दिनमा यहाँ रेभिन्यू उठेको चाहिँ फेरि मेरो केटाहरूले खान्छन्। फेरि मैले भन्दैछु, मैले मेन्टेनेन्स गर्नु पऱ्यो भने चाहिँ यहाँ रेभिन्यू फेरि मेरो केटाहरूले खान्छन्, सिधै कुरो। त्यसले गर्दा जिटिएले छिटो गर्नु पऱ्यो। जिटिएले गर्यो भने रेभिन्यू जिटिएमा जान्छ, रेभिन्यू जिटिएमा गएपछि सबै कुरो राम्रो भएर जान्छ, बुझेन। र आज एकदमै तपाईँहरू जति पनि यहाँको स्टाफहरूले अघि बोल्नुभयो, अघि यहाँ मालीहरू हो, यहाँको क्लर्कहरू बोल्नुभयो, धेरैभन्दा धेरै कम्ती रहेछ। अब आउने दिनहरूमा हामीले धेरै कुरोहरूलाई हेरेर जानुपर्छ र एकदमै आज गङ्गा माया पार्कको अघि जुन हालातदेखि रक गार्डनको हालत जुन तपाईँको देख्दैछु राम्रो छैन। अब यसले 1-2 वर्ष मात्रै थाम्छ होला, त्यहाँबाट थाम्नु सक्दैन। त्यसले गर्दा यसलाई मेन्टेनेन्स गर्नु जरुरी छ। एकदमै धन्यवाद।
ओके, अब उहाँको कुरा तपाईँहरूले सुनिहाल्नुभयो। तपाईँहरूलाई उहाँको कुराहरू कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब जाँदा जाँदै एउटा अन्तिम विषय, त्यो चाहिँ के हो भन्दाखेरि गोर्खाल्यान्ड आन्दोलनको बेलामा जुन चाहिँ बत्तीको बिलहरू पेन्डिङ रहेको थियो, कतिपय मानिसहरूले त्यो पेन्डिङ बिलहरू चाहिँ द्वारे सरकारहरूमाझ तिरिसकेको छ। तर कतिपय मानिसहरूले आजको दिनसम्म पनि द्वारे सरकारहरूमा नभ्याएको कारणले गर्दाखेरि त्यो बिलहरू तिर्न नपाएको र अहिले भने उनीहरूलाई डबल ट्रिपल गरेर तिर्नु परिरहेको अवस्थाहरू सृजना भएको देखिन्छ। र हामी यहाँबाट सरकार पक्षलाई के भन्न चाहन्छौँ भन्दाखेरि यो बिलहरूमा चाहिँ तपाईँहरूले केही न केही डिस्काउन्टहरू गरेर अथवा केही न केही सहुलियतहरू राखेर चाहिँ बिलहरूको यो छिनाफानो गरिदिनुपर्छ जस्तो हामीलाई पनि लागेको छ। र यो धेरैजनाको चिन्ताको विषय पनि हो र हामी आशा गर्छौँ कि पश्चिम बङ्गाल सरकारले यस विषयमा कुनै न कुनै ठोस निर्णय लिन्छ अनि हाम्रो जति पनि उपभोक्ताहरू छ उहाँहरूले राहत पाउनेछ। र अब चाहिँ भोलि म फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र विशेष गरी स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस् र शङ्कर छेत्रीको लागि तपाईँहरूले आवाज उठाउन पनि कहिले पनि नछोड्नुहोस्, किन भन्दाखेरि उहाँले न्याय अवश्य पाउनुपर्नेछ। धन्यवाद।